नेपाली सेनाले देशैभरिको लागि ठूलो सङ्ख्यामा भ्याकेन्सी खुलाएको छ र यो प्रथम पटक प्रकाशन मिति चाहिँ 2083 साल 1 महिना 18 गते आज खुलेको भ्याकेन्सी हो। र यसमा चाहिँ तपाईले 8 पास गर्नुभएको छ र साधारण लेखपढ गर्न जान्नुहुन्छ भने चाहिँ तपाईले दरखास्त दिन मिल्छ। र यसको बारेमा मैले पार्ट 1 मा सैनिक पद सम्बन्धी सम्पूर्ण जानकारी मैले दिइसकेको छु र यो पार्ट 2 मैले भिडियो त्यो लामो भएको कारणले गर्दा यो पार्ट 2 बनाएको छु र यसमा चाहिँ म तपाईलाई थप महत्त्वपूर्ण जानकारीहरू दिन्छु। तपाई यस च्यानलमा नयाँ हुनुहुन्छ भने चाहिँ तपाईले यो भिडियो भर्खर हेर्दै हुनुहुन्छ भने चाहिँ त्यो पार्ट 1 हेरेर अनि यो पार्ट 2 हेर्नुहोला। तपाई यस च्यानलमा नयाँ हुनुहुन्छ भने तपाईले च्यानललाई सब्स्क्राइब गरेर साथैमा रहेको बेल आइकनलाई अन गरिदिनु होला ताकि आउँदो दिनहरूको भिडियो तपाईबाट नछुटोस् भनेर। अब यो भिडियो सुरु। पार्ट 1 मा मैले तपाईलाई सैन्य पदको बारेमा कुन ठाउँमा कति खुलाएको छ, समावेशीतिर कति कति सङ्ख्या खुलाएको छ भनेर मैले तपाईलाई सम्पूर्ण जानकारी दिइसकेको छु। यो ठुलो भ्याकेन्सी हो र त्यो जानकारी दिन तपाईलाई अति नै महत्त्वपूर्ण थियो। तपाईले आधी अधुरो जानकारी लिएर पछि काम गर्दाखेरि तपाई कुनै कुरामा मिस्टेक गर्नुहुन्थ्यो या कुनै कुरा तपाईबाट छुट्न सक्थ्यो। त्यस कारणले गर्दा मैले डिटेलमा जानकारी सही समेटेर भिडियो बनाएको छु। पार्ट 1 चाहिँ गएर जसरी नै हेर्नुहोला। र यो पार्ट 2 मा चाहिँ मैले तपाईलाई विभिन्न ट्रेडका फलोअर्स पदहरूको बारेमा म तपाईलाई जानकारी दिन गइरहेको छु। र सूचीकार, सफाइकर्मी, चर्मकर्मी, लोहकार अनि केशकटन, सिकर्मी, सयस र नालबन्दीको बारेमा म तपाईलाई कुन ठाउँमा कति कति सङ्ख्या खुलाएको छ, पद सङ्ख्या खुलाएको छ, त्यसबारेमा म तपाईलाई डिटेलमा जानकारी दिएर त्यस पछाडि शैक्षिक योग्यता अनि शारीरिक तन्दुरुस्ती परीक्षामा के के गर्नुपर्ने अनि आवश्यक कागजातहरू के के र दरखास्त कसरी भर्ने, दरखास्त दस्तुर कति तिर्ने भनेर म तपाईलाई डिटेलमा यो भिडियोमा जानकारी दिन्छु। त्यस कारणले गर्दा भिडियो थोरै लामो भए तापनि तपाईले यो भिडियोलाई चाहिँ नछुटाइकन नस्किप गरिकन हेर्नुहोला, किनकि तपाईलाई पछि कन्फ्युजन हुन्न। त्यस कारणले गर्दा भिडियोलाई चाहिँ स्किप नगरिकन हेर्नुहोला। र अब म तपाईलाई डिटेलमा जानकारी दिन गइरहेको छु। भर्ना छनौट केन्द्र काठमाडौँको लागि चाहिँ सूचीकारमा खुल्लातर्फ एकजना खुलाएको छ र यो समावेशीतिर चाहिँ आदिवासी जनजातिमा एकजना र पिछडिएको क्षेत्रमा एकजना गरेर यो चारजनाको लागि खुलाएको छ है। चारजनाको लागि काठमाडौँमा खुलाएको छ यो सूचीकारमा। र केस कटनमा काठमाडौँकै लागि केस कटनमा यो खुल्लामा दुईजना, तिनजना, मधेसीमा एकजना, दलितमा एकजना र पिछडिएको क्षेत्रमा छैन। यो टोटल पाँचजनाको लागि, जम्मा पाँचजनाको लागि केस कटनमा काठमाडौँमा खुलाएको छ। र अर्को सिकर्मीमा चाहिँ खुल्लामा दुईजना, आदिवासी जनजातिमा एकजना गरेर यो जम्मा तिनजनाको लागि खुलाएको छ सिकर्मीमा। सयसमा दुईजना खुल्लामा, एकजना दलितमा र तिनजना जम्मा गरेर तिनजना खुलाएको छ सयसमा। र नालबन्दीमा चाहिँ एकजना चाहिँ खुल्लातर्फ खुलाएको छ, एकजना आदिवासी जनजातिको लागि र यो टोटल दुईजनाको लागि खुलाएको छ यो नालबन्दीको लागि। र अब पाँच थरमा चाहिँ ओडिन पाँच थरको लागि चाहिँ यो सैनिक सन्ततिहरूको लागि एकजना खुलाएको छ भने खुल्लामा पाँचजना, महिलामा एकजना र आदिवासी जनजातिमा एकजना, मधेसीमा एकजना, दलितमा एकजना गरेर यो 10 जनाको लागि खुलाएको छ पाँच थरमा। बकासीमा है। अन्डर सरसफाइ कर्मीको लागि चाहिँ खुल्लातर्फ तिनजना र आदिवासी जनजातिको लागि एकजना, मधेसीमा एकजना गरेर यो पाँचजनाको लागि खुलाएको छ सफाइकर्मीमा। र अर्को रहेको छ राजविराज सप्तरीको लागि चाहिँ यो बकासीमा एकजना सैनिक सन्ततिको लागि पाँचजना चाहिँ खुल्लातर्फ, एकजना महिलामा र आदिवासी जनजातिमा एकजना र मधेसीमा एकजना र दलितमा एकजना गरेर 10 जनाको लागि खुलाएको छ। जम्मा 10 जना खुलाएको छ यो सप्तरीको लागि बकासीमा। र चर्मकर्मी चाहिँ चर्मकर्मीमा खुल्लातर्फ दुईजना खुलाएको छ भने यो एकजना चाहिँ आदिवासी जनजातिमा गरेर यो तिनजनाको लागि भ्याकेन्सी खुलाएको छ, सप्तरीको लागि नै हो है यो। लोहकारको लागि दुईजना खुल्लामा छ, एकजना आदिवासी जनजातिमा, एकजना मधेसीमा गरेर यो चारजनाको लागि खुलाएको छ। र केस कटनमा यो पनि केस कटन पनि सप्तरीको लागि नै हो र यो तिनजना खुल्लामा, एकजना आदिवासी जनजातिमा र एकजना मधेसीमा गरेर यो पाँचजनाको लागि खुलाएको छ केस कटनमा सप्तरीको लागि। र अब चाहिँ हामी हेरौँ भरतपुर चितवनको लागि एकजना चाहिँ सैनिक सन्ततिको लागि छ बकासीमा र पाँचजना चाहिँ खुल्लातर्फ रहेको छ भने एकजना महिलामा, एकजना आदिवासी जनजातिमा, एकजना मधेसीमा, एकजना यो दलितमा गरेर यो 10 जनाको लागि भ्याकेन्सी खुलाएको छ बकासीमा चितवनको लागि है। र सफाइकर्मीमा चाहिँ तिनजना खुल्लामा रहेको छ, एकजना आदिवासी जनजातिमा र एकजना मधेसीमा गरेर यो पाँचजनाको लागि खुलाएको छ भ्याकेन्सी सफाइकर्मी। केस कटनमा चाहिँ तिनजना खुल्लामा रहेको छ, एकजना आदिवासी जनजातिमा, एकजना मधेसीमा गरेर यसमा पनि पाँचजनाको लागि खुलाएको छ। ल लमजुङको लागि यो सैनिक सन्ततिको लागि एकजना खुलाएको छ भने पाँचजना खुल्लामा, एकजना चाहिँ महिलामा, एकजना आदिवासी जनजातिमा, एकजना दलितमा मधेसीमा, एकजना दलितमा गरेर यो 10 जनाको लागि खुलाएको छ। र अर्को रहेको छ सूचीकार, लमजुङको सूचीकारमा चाहिँ 2 जना खुल्ला, एकजना चाहिँ यो आदिवासी जनजातिमा र एकजना मधेसीमा गरेर यो 4 जनाको लागि खुलाएको छ। अर्को रहेको छ कपिलवस्तुको लागि, यो सैनिक सन्ततिको लागि एकजना, 5 जना खुल्लामा, एकजना महिलामा, एकजना आदिवासी जनजातिमा र एकजना मधेसीमा, एकजना दलितमा गरेर यो 10 जनाको लागि खुलाएको छ। र सूचीकार, कपिलवस्तु सूचीकारमा चाहिँ 2 जना खुल्लामा रहेको छ, एकजना आदिवासी जनजातिमा गरेर यो 3 जनाको लागि भ्याकेन्सी खुलाएको छ। र सफाइकर्मी चाहिँ 3 जना खुल्लामा रहेको छ, एकजना जनजातिमा रहेको छ भने एकजना यो मधेसीको लागि रहेको छ। जम्मा गरेर 5 जनाको लागि भ्याकेन्सी खुलाएको छ सफाइकर्मी कपिलवस्तुमा। र केस कटनमा 3 जना चाहिँ खुल्लामा रहेको छ भने एकजना आदिवासी जनजातिमा, एकजना मधेसीमा गरेर यो 5 जनाको लागि खुलाएको छ। र अर्को हेरौँ यो जुम्लाको लागि है, जुम्लाको लागि सैनिक सन्ततिको लागि एकजना रहेको छ भने 5 जना खुल्लामा, एकजना महिलामा, आदिवासी जनजातिमा एकजना र मधेसीमा एकजना र यो दलितमा एकजना गरेर 10 जनाको लागि खुलाएको छ। यो चाहिँ बकासीमा है, जुम्लाको बकासीमा। अर्को रहेको छ चर्मकर्मी, चर्मकर्मीमा चाहिँ 2 जनजातिमा रहेको छ भने 3 जना चाहिँ यो जम्मा गरेर यो चर्मकर्मीमा खुलाएको छ जुम्लाको। र लोहकारको लागि चाहिँ 2 जना खुल्लामा रहेको छ भने एकजना चाहिँ यो आदिवासी जनजातिको लागि रहेको छ भने एकजना यो मधेसीको लागि गरेर यो 4 जनाको लागि भ्याकेन्सी खुलाएको छ। र अर्को सुर्खेत, कपासी सुर्खेतको लागि चाहिँ एकजना यो सैनिक सन्ततिको लागि खुलाएको छ र एकजना चाहिँ यो आदिवासी के अरे खुल्लामा खुलाएको, 5 जना खुल्लामा खुलाएको छ भने एकजना महिलामा, एकजना आदिवासी जनजातिमा, एकजना मधेसीमा, एकजना दलितमा गरेर यो 10 जनाको लागि भ्याकेन्सी खुलाएको छ। र सफाइकर्मीमा चाहिँ 4 जना खुल्लामा, एकजना महिलामा, एकजना आदिवासी जनजातिमा, एकजना मधेसीमा गरेर 7 जनाको लागि खुलाएको छ। र अर्को यो चर्मकर्मीमा चाहिँ 2 जना यो खुल्लामा, एकजना जनजातिमा र 3 जना यो खुलाएको छ। र लोहकारको लागि चाहिँ 2 जना खुल्लामा, एकजना आदिवासी जनजातिको लागि र यो जम्मा गरेर 3 जना रहेको। र अर्को रहेको छ खलाङ दार्चुलाको लागि चाहिँ बकासीमा चाहिँ यो उतिर सैनिक सन्ततिको सन्तानहरूको लागि चाहिँ सैनिक सन्ततितिर चाहिँ एकजना खुलाएको छ भने यो चाहिँ खुल्लामा 5 जना, महिलामा एकजना र यो आदिवासी जनजातिमा एकजना, मधेसीमा एकजना, दलितमा एकजना गरेर 10 जनाको लागि खुलाएको छ। र अर्को चर्मकर्मीमा खुल्लामा एकजना र यो जनजातिको लागि एकजना गरेर यो 2 जनाको लागि खुलाएको छ। यो लोहकारको लागि 2 जना, लोहकारको लागि 2 जना उमा खुल्लामा खुलाएको छ भने एकजना आदिवासी जनजातिको लागि गरेर 3 जनाको लागि यो भ्याकेन्सी खुलाएको छ। अब म तपाईँलाई दरखास्त फारम पेश गर्ने मिति र स्थानको बारेमा म तपाईँलाई जानकारी दिन गइरहेको छु। दरखास्त फारम भर्ने मिति र स्थानको बारेमा यहाँ म तपाईँलाई जानकारी दिन गइरहेको छु। दरखास्त मिति चाहिँ 2083 साल 1 महिना 18 गतेदेखि मिति 2083 साल 2 महिना 16 गतेसम्म दोब्बर दस्तुर 2083 साल 2 महिना 17 गतेदेखि मिति 2083 साल 2 महिना 23 गतेसम्म थप 7 दिन हुनेछ र उक्त अवधिको कार्यालय समयभित्र दरखास्त बुझाउनु पर्नेछ। र एकल तथा दोब्बर दस्तुर बुझाई दरखास्त पेश गर्ने अन्तिम मितिको दिन सार्वजनिक बिदा भए त्यसको भोलिपल्ट तपाईँले दरखास्त दिन सक्नुहुन्छ। र स्थान चाहिँ आफूलाई पाए पर्ने तोकिएको भर्ना केन्द्रमा तपाईँले चाहिँ आफूलाई पाए पर्ने तोकिएको भर्ना केन्द्रमा तपाईँले गएर दरखास्त दिन सक्नु। अब म तपाईँलाई दरखास्त दस्तुरको बारेमा जानकारी दिन गइरहेको छु। खुल्लातर्फ अनिवार्य रूपमा फार्म भर्नुपर्ने हुन्छ र सो बापत सैन्य पदको लागि 150 रुपियाँ दरखास्त दस्तुर दिनुपर्छ भने यो विभिन्न ट्रेडका फलोअर्स पदको लागि 100 रुपियाँ तपाईँले दरखास्त दस्तुर दिनुपर्छ। 100 रुपियाँ यो फलोअर्सको लागि र 150 चाहिँ सैन्य पदको लागि दिनुपर्छ। यदि तपाईँले समावेशीतिर भर्नुहुन्छ भने थप तपाईँले चाहिँ 20%, यो 100को 20% को दरले तपाईँले दिनुपर्ने हुन्छ। र यसमा उल्लेखित दस्तुर आफूले आवेदन दिने भर्ना छनौट केन्द्रको नाम, कार्यालयको नाम, कार्यालय कोड र बैङ्क खाता नम्बर र राजस्व शीर्षक नम्बर जम्मा गर्नुभई सोको सकलै बैङ्क भाउचर वा विद्युतीय अनलाइन माध्यमबाट रकम बुझाएको भाउचर दरखास्त फारम साथ स्वयंले पेश गर्नुपर्ने हुन्छ। यो बुझ्नुभयो होला तपाईँले। यसको बारेमा म तपाईँलाई अब यो तल काठमाडौँको लागि तपाईँले कार्यालय कोड यो रहेको छ, काठमाडौँको लागि कार्यालय कोड यो रहेको छ र यो बैङ्क खाता नम्बर चाहिँ यस्तो रहेको छ र यहाँ चाहिँ राजस्व शीर्षक चाहिँ यहाँ रहेको छ। यो तपाईँले चाहिँ यो काठमाडौँको लागि भर्नुहुन्छ भने यो माथि मैले यो गोलो घेरा राखेको त्यो सबै भर्नुपर्ने भयो भने ललितपुरको लागि पनि, ललितपुरको लागि तपाईँ ललितपुरबाट भर्दै हुनुहुन्छ भने चाहिँ तपाईँले यहाँ देखेको यो ललितपुरको साइटको सबै भर्नुपर्ने हुन्छ। यो कार्यालय कोड, ब्याङ्क खाता नम्बर, राजस्व शीर्षक सबै भर्नुपर्ने हुन्छ। यदि तपाईँलाई दरखास्त दिन आएन भने हामी पनि दरखास्त दिनेछौँ, तपाईँको दरखास्त फारम भरिदिनेछौँ र त्यस कारणले गर्दा तपाईँलाई साह्रै अप्ठ्यारो गाह्रो पर्छ भने चाहिँ तपाईँले हामीलाई सम्झिनुहुन्छ। हामी चाहिँ थोरै शुल्क लिएर तपाईँको दरखास्त फारम भरिदिनेछौँ। र यो चाहिँ के हो भन्नुहुन्छ भने यहाँ चाहिँ तपाईँले दरखास्त भर्ना छनौट केन्द्र कार्यालयको नाम र यहाँ चाहिँ कार्यालय कोड र बैङ्क खाता नम्बर र राजस्व शीर्षक यहाँ दिएको छ र यो तपाईँ कुन जिल्लाको, कुन जिल्लाबाट तपाईँलाई सजिलो हुन्छ, अघि मैले सुरुमा भनिसकेँ नि त, तपाईँलाई अब धेरै भ्याकेन्सी खुलेको ठाउँमा चाहिँ त्यहाँ प्रतिस्पर्धा अलिक कम हुन्छ, सिलेक्सन हुन पनि अलिक सजिलो हुन्छ भन्ने हिसाबले तपाईँले नेपालभरि जहाँ पनि भर्न मिल्छ। तर तपाईँलाई पाए पर्ने ठाउँमा तपाईँले भर्न सक्नुहुन्छ र तपाईँ कुन जिल्लाको त्यो जिल्लामा चाहिँ तपाईँले गएर भर्नुहोला। र अर्को रहेको छ यहाँ विभिन्न ट्रेड फलोअपको भर्ना छनौट केन्द्रहरूको बारेमा। यो तपाईँले माथि मैले भनिसकेँ नि, यो विभिन्न ट्रेड फलोअप भर्ना छनौट केन्द्रमा चाहिँ तपाईँले दरखास्त दस्तुर भनेको यो खुल्लातिर भर्नुभयो भने 100 रुपियाँ लाग्छ र समावेशीतिर भर्नुभयो भने चाहिँ तपाईँले थप 20%को दरले तपाईँले तिर्नुपर्ने हुन्छ। र यसमा चाहिँ यो नारायणी काठमाडौँको लागि रहेको छ, पाँचथर, सप्तरी, चितवन, लमजुङ, कपिलवस्तु, जुम्ला र श्री काली बहादुर गण रहेको छ सुर्खेतको लागि, दार्चुलाको लागि। तपाईँले यी ठाउँमा गएर चाहिँ यहाँ दिएको ठाउँमा चाहिँ गएर भर्न सक्नुहुन्छ दरखास्त फारम। र तपाईँले भर्ना छनौट केन्द्र त्यो राखेर कार्यालय कोड, ब्याङ्क खाता नम्बर, राजस्व शीर्षक भरेर अनलाइनबाट पनि भर्न सक्नुहुन्छ। अनलाइनमा दरखास्त कसरी दिने भनेर तपाईँ भिडियो चाहनुहुन्छ भने पनि हामी भिडियो पनि ल्याइदिनेछौँ, त्यसको लागि तपाईँले कमेन्ट गर्नुपर्ने हुन्छ। र आवश्यक योग्यता, न्यूनतम शैक्षिक योग्यता चाहिँ सैन्य पदको लागि तपाईँले कक्षा 8 उत्तीर्ण गरेको हुनुपर्नेछ। मैले भनिसकेँ सुरुमा 8 कक्षा उत्तीर्ण गरेको हुनुपर्नेछ। तपाईँले उत्तीर्ण गरेको शैक्षिक योग्यताको प्रमाणपत्र चाहिँ, शैक्षिक योग्यता प्रमाणपत्र चाहिँ तपाईँले अनिवार्य रूपमा बुझाउनु पर्नेछ। एसएलसी वा एससी वा सोभन्दा माथिको शैक्षिक योग्यताको प्रमाणपत्र पेश गर्नेहरूले कक्षा 8 को प्रमाणपत्र बुझाउन नपर्ने, तर एसएलसी वा एससी सहितको सोभन्दा माथिको सबै शैक्षिक योग्यताको प्रमाणपत्रको प्रतिलिपि बुझाउनु पर्नेछ। यसबारेमा पनि तपाईँले ध्यान दिनुहोला। लेटर ग्रेडिङ निर्देशिका, यो तपाईँले चाहिँ अब यो जिपिए 2 भन्दा धेरै लिएको, डी प्लस आएको छ भने यी कुराहरू हुन्। यो भिडियो लामो हुने भएको कारणले गर्दा यदि तपाईँ पढ्न चाहनुहुन्छ भने तपाईँले भिडियोलाई एकछिन रोकेर पढ्न सक्नुहुनेछ। र यो चाहिँ यति कुराहरू रहेको छ है। यहाँ चाहिँ ग्रेडिङ सिस्टम आइसकेपछि तपाईँले यतिभन्दा माथि ल्याएपछि चाहिँ तपाईँले यहाँ दरखास्त दिन मिल्ने भनेर यही कुराहरू यहाँ जानकारी दिएको हो। र यहाँ विभिन्न ट्रेडका फलोअपको लागि साधारण लेखपढ गर्न जान्नुपर्ने हुन्छ। साधारण लेखपढ गर्न जान्नुहुन्छ भने चाहिँ तपाईँले यहाँ दरखास्त दिन मिल्छ। शारीरिक योग्यता भनेको सैन्य पदको लागि उचाइ न्यूनतम 5 फिट 3 इन्च हुनुपर्छ भने छाती नफुलाउँदा न्यूनतम 32 इन्च वा फुलाउँदा न्यूनतम 34 इन्च हुनुपर्छ र वजन न्यूनतम 50 केजी हुनुपर्छ। र महिलाको हकमा चाहिँ उचाइ न्यूनतम 5 फिट हुनुपर्नेछ, वजन न्यूनतम 40 केजी हुनुपर्नेछ। विभिन्न ट्रेड्सको फलोअपको लागि उचाइ न्यूनतम 5 फिट 2 इन्च हुनुपर्नेछ पुरुषको हकमा चाहिँ, र छाती नफुलाउँदा न्यूनतम 30 र फुलाउँदा चाहिँ 32 हुनुपर्नेछ र वजन चाहिँ 50 केजी हुनुपर्नेछ। र उचाइ भनेको महिलाको हकमा 4 फुट 10 इन्च हुनुपर्नेछ यो विभिन्न ट्रेडका फलोवर्सको लागि, र वजन भनेको 40 केजी हुनुपर्नेछ। र चस्मा प्रयोग गर्न भएमा आँखा +2 भन्दा बढी कमजोर नभएको हुनुपर्नेछ। र शारीरिक परीक्षा सैन्य तथा विभिन्न ट्रेड फलोअपको पदको शारीरिक परीक्षाको मापदण्ड देखाए अनुसार हुनेछ, यहाँ दिएको अनुसार हुनेछ अरे यो शारीरिक। सिटअप चाहिँ तपाईँले 17 देखि 21 गर्नुभयो भने तपाईँ पास हुनुहुन्छ। उत्तम ल्याउनको लागि तपाईँले चाहिँ यो 22 देखि 26 पटक हान्नुपर्ने हुन्छ र अति उत्तमको लागि तपाईँले 27 वा सोभन्दा बढी हान्नुपर्ने हुन्छ। र पुसअप चाहिँ तपाईँले 17 देखि 21 पटक हान्नुभयो भने चाहिँ तपाईँ पास हुनुहुन्छ भने 22 देखि 26 पटक हान्नुभयो भने उत्तम हुन्छ र 27 पटक हान्नुभयो भने सोभन्दा बढी अति उत्तम हुन्छ। र अर्को चिनअपको लागि चाहिँ तपाईँले 7 देखि 9 पटक हान्नुभयो भने पास भइहाल्नुहुन्छ र उत्तम ल्याउनको लागि 10 देखि तपाईँले 12 पटक गर्नुपर्ने हुन्छ र अति उत्तमको लागि तपाईँले 13 देखि सोभन्दा माथि हान्नुपर्ने हुन्छ। 300 मिटर दौडमा चाहिँ तपाईँले 48 देखि 52 सेकेन्डमा तपाईँले हान्नुपर्ने हुन्छ, 48 देखि 52 सेकेन्डमा हान्नुपर्छ पर्छ। र उत्तम ल्याउनको लागि तपाईँले 43 देखि 47सम्म तपाईँले कटाउनु पर्ने हुन्छ र अति उत्तमको लागि चाहिँ तपाईँले 52 सेकेन्डभित्र कटाउनु पर्ने हुन्छ है। 2 माइल दौडको लागि 12 मिनट 31 सेकेन्डदेखि तपाईँले 13 मिनट 30 सेकेन्डसम्म पास गर्नुहुन्छ, त्यतिमा कटाउनु भयो भने। उत्तम ल्याउनको लागि तपाईँले 11 मिनट 31 सेकेन्डदेखि 12 मिनट 30 सेकेन्डसम्म तपाईँले उत्तम ल्याउन सक्नुहुन्छ, त्यतिमा कटाउनु भयो भने। र तपाईँले एक्सेलेन्ट अति उत्तम ल्याउनको लागि चाहिँ तपाईँले 11 मिनट 30 सेकेन्डभित्र तपाईँले कटाउनु पर्ने हुन्छ। र सिटअप महिलाको लागि चाहिँ सिटअप महिलाको लागि 12 देखि 15 पटक तपाईँले हान्नुभयो भने तपाईँ पास हुन सक्नुहुन्छ। 16 देखि 19 पटक हान्नुभयो भने तपाईँले उत्तम ल्याउनुहुन्छ र 20 पटक सोभन्दा माथि हान्नुभयो भने तपाईँको एक्सेलेन्ट भयो, अति उत्तम भयो। र अर्को भनेको सिटअप चाहिँ त्यो हो। र पुसअप पनि 10 देखि तपाईँले 13 पटक हान्नुभयो भने पुसअप तपाईँले पास हुनुहुन्छ र 14 देखि 17 पटक हान्नुभयो भने 17 पटक हान्नुभयो भने तपाईँले उत्तम हुन्छ र अति उत्तमको लागि 18 भन्दा माथि हान्नुपर्ने हुन्छ। र चिनअप चाहिँ तपाईँले 5 देखि 7 पटक हान्नुपर्ने हुन्छ र 8देखि 10 पटक हान्नु भने उत्तम हुन्छ र 11 पटकभन्दा त्योभन्दा माथि हान्नुभयो भने तपाईँको एक्सेलेन्ट हुन्छ, अति उत्तम हुन्छ। र महिलाको लागि चाहिँ 300 मिटर दौड तपाईँको 51 सेकेन्ड 51देखि 55 सेकेन्डमा तपाईँले हान्नुपर्ने हुन्छ। उत्तम ल्याउनको लागि तपाईँले 46देखि 50 सेकेन्डमा हान्नुपर्ने हुन्छ भने चाहिँ अति उत्तमको लागि तपाईँले 45 सेकेन्डमा, अति उत्तमको लागि तपाईँले 45 सेकेन्डभित्र कटाउनु पर्ने हुन्छ। र 2 माइल दौडको लागि 14 मिनट 1 सेकेन्डदेखि 15 मिनटसम्म कटाउनु पर्ने हुन्छ पास हुनको लागि। र 13 मिनट 1 सेकेन्डदेखि 14 मिनट सम्म तपाईँले कटाउन सक्नुहुन्छ उत्तम ल्याउनको लागि। र अति उत्तमको लागि 13 मिनटभित्र तपाईँले कटाउनु पर्ने हुन्छ। यही रहेका थिए सैन्य पदको लागि है। र विभिन्न ट्रेड फलोअपको लागि चाहिँ यहाँ चाहिँ बकासी पुरुषहरूको लागि 40 केजीको प्याज बोकी 300 मिटर दौड तपाईँले कतिमा कटाउनुपर्छ पास हुनुको लागि भनेपछि 91देखि 100 सेकेन्डभित्रमा तपाईँले कटाउनु पर्ने हुन्छ पास हुनुको लागि। र उत्तम ल्याउनको लागि 81देखि 90 सेकेन्डभित्रमा तपाईँले कटाउनु पर्ने हुन्छ र अति उत्तमको लागि तपाईँले 80 सेकेन्डमा कटाउनु पर्ने हुन्छ। यो चाहिँ सिटअप चाहिँ 10देखि 13 पटक गर्नुभयो भने तपाईँ पास हुन्छ र 14देखि 17 पटक गर्नुभयो भने उत्तम ल्याउनुहुन्छ र अति उत्तमको लागि 18 भन्दा माथि गर्नुपर्ने हुन्छ। र पुसअपको लागि चाहिँ 10देखि 13 पटक हान्नुभयो भने तपाईँ पास हुन्छ र 14देखि 17 पटक तपाईँले गर्नुभयो भने पुसअप गर्नुभयो भने तपाईँ उत्तम ल्याउनुहुन्छ र 18 भन्दा माथि गर्नुभयो भने तपाईँको अति उत्तम हुन्छ। र चिनअपको लागि चाहिँ 3देखि 5 पटक गर्नुपर्ने हुन्छ चिनअपको लागि, त्यति गऱ्यो भने पास हुन्छ। र 6देखि 9 पटक गर्नुभयो भने, 6देखि 8 पटक गर्नुभयो उत्तम हुन्छ, 9 पटकभन्दा माथि गर्नुभयो भने अति उत्तम हुन्छ। 2 माइल दौडको लागि 14 मिनट 31 सेकेन्डदेखि तपाईँ 16 मिनटमा कटाउनु भयो भने तपाईँ पास हुनुहुन्छ। र तपाईँ यो उत्तम ल्याउनको लागि 13 मिनट 1 सेकेन्डदेखि 14 मिनट 30 सेकेन्डसम्म कटाउनु भयो भने तपाईँ चाहिँ यहाँ उत्तम ल्याउनुहुन्छ भने 13 मिनटभन्दा बढी माथि 13 मिनटमा कटाउनु भयो भने चाहिँ तपाईँको अति उत्तम हुन्छ। र अर्को यो 20 केजीको प्याज बोकेर 300 मिटर दौड तपाईँले 91देखि 100 सेकेन्डभित्रमा तपाईँले कटाउनु भयो भने पास हुनुहुन्छ। 81देखि 90 सेकेन्डमा कटाउनु भयो भने उत्तम र 80 सेकेन्डमा कटाउनु भयो भने अति उत्तम हुन्छ महिलाको लागि। र सिटअप चाहिँ महिलाले 5देखि 8 पटक गर्नुपर्ने हुन्छ र यो अति उत्तम ल्याउनको लागि 9देखि 12 पटक गर्नुपर्ने हुन्छ। र यो 13 पटकभन्दा सोभन्दा माथि गर्नुभयो भने चाहिँ तपाईँको अति उत्तम हुन्छ। र पुसअप चाहिँ 5देखि 8 पटक गर्नुपर्ने हुन्छ र पास हुनुको लागि र उत्तम ल्याउनको लागि 9देखि 12 पटक र अति उत्तमको लागि चाहिँ तपाईँले 13 पटक गर्नुपर्ने हुन्छ। चिनअप चाहिँ तपाईँले 2 पटक मात्रै गरे हुन्छ र 3 पटक गर्नुभयो भने उत्तम आउँछ र 4 पटक गर्नुभयो भने अति उत्तम हुन्छ। र 2 माइल दौड तपाईँले 16 मिनट 1 सेकेन्डदेखि 18 मिनटमा तपाईँले कटाउनु भयो भने पास हुनुहुन्छ र 18 मिनट के 14 मिनट 1 सेकेन्डदेखि 16 मिनटमा कटाउनु भयो भने तपाईँ उत्तम हुन्छ र अति उत्तमको लागि तपाईँले 14 मिनटभित्र कटाउनु पर्ने हुन्छ। यो अब सूचीकारको लागि पनि सूचीकार, सरसफाइ कर्मी, चर्मकर्मी, लोहकार, केश कटन र सिकर्मी, समय र नालबन्दीको लागि चाहिँ यहाँ दिएको छ। र सूचीकार यो सबैको पदहरू है, पदहरू यहाँ रहेको छ भने पुरुषको हकमा चाहिँ तपाईँले सिटअप चाहिँ 10 पटक गर्नुपर्छ र पुसअप 10 पटक, 3 पटक चाहिँ चिनअप र 300 मिटर दौड 60 सेकेन्डमा पुरा गर्नुपर्छ र 2 माइल दौड तपाईँले 16 मिनटमा पुरा गर्नुपर्ने हुन्छ। महिलाको लागि चाहिँ सिटअप 8 पटक गर्नुपर्ने हुन्छ र पुसअप 5 पटक र चिनअप 2 पटक र यो 300 मिटरको दौड 70 सेकेन्डमा पुरा गर्नुपर्ने हुन्छ र 1 माइल दौड चाहिँ 10 मिनटमा पुरा गर्नुपर्ने हुन्छ। अब उमेरको बारेमा म तपाईँलाई जानकारी दिन गइरहेको छु। यो सैन्यको लागि 18 वर्ष पुरा भई 22 वर्ष ननाएको हुनुपर्ने छ है। सैन्यको पदको लागि 18 वर्ष पुरा भई 22 वर्ष ननाएको हुनुपर्ने। नेपाली सेनाको बहालवाला उम्मेदवारहरूको हकमा 26 वर्ष ननाएको हुनुपर्नेछ। र यो विभिन्न ट्रेड फलोअर्स पदको लागि चाहिँ 18 वर्ष पुरा भई 26 वर्ष ननाएको हुनुपर्नेछ। महिला पुरुषको यो सेमै हो है, महिला पुरुषको यो सेमै हो। नेपाली सेनाको बहालहरू उम्मेदवारको लागि दरखास्त पेश गर्ने अन्तिम मिति चाहिँ 2083 साल 2 महिना 16 गतेका दिन न्यूनतम सेवा अवधि 1 वर्ष पुरा भएको हुनुपर्नेछ र युनिटपट्टिको सिफारिस पेश गर्नुपर्नेछ। दरखास्त साथ पेश गर्नुपर्ने आवश्यक कागजातहरू यदि समावेशीतिर तपाईँले दरखास्त फारम भर्दै हुनुहुन्छ भने समावेशिताको प्रमाणपत्र चाहिँ तपाईँले ल्याउनु पर्नेछ। दुवै कान प्रष्ट देखिने र एकै किसिमको देखाए अनुसारको फोटो दरखास्त साथ पेश गर्नुपर्ने हुन्छ र पासपोर्ट साइजको फोटो प्रति 4वटा, 2x2 साइजको फोटो प्रत्येक बुझाउनु पर्ने हुन्छ। सम्पर्क मिति र स्थान मिति 2083 साल 3 महिना 10 गते 11 बजे दरखास्त पेश गरेको सम्बन्धित भर्ना छनौट केन्द्रमा।
छनौट प्रक्रिया देखाए बमोजिमको छनौट प्रक्रिया सञ्चालन हुनेछ र सैन्य पद छनौट प्रक्रिया अन्तर्गत बेरिङ तथा प्रारम्भिक स्वास्थ्य परीक्षण, शारीरिक परीक्षण, लिखित परीक्षण लोकसेवा आयोगबाट सञ्चालन हुनेछ र विस्तृत स्वास्थ्य परीक्षण र अन्तर्वार्ता हुनेछ। यसको बारेमा म तपाईँलाई डिटेलमा भिडियो चाहिन्छ भने पनि म तपाईँहरूको लागि डिटेलमा भिडियो ल्याउनेछु। यो छनौट प्रक्रियामा के के हुन्छ, बेरिङ टेस्टमा के कुराहरू हेरिन्छ, लिखितमा कस्तो खालको प्रश्नहरू आउँछ, इन्टरभ्यूमा कस्ता कुराहरू सोधिन्छ भनेर र विभिन्न ट्रेड फलोअपको पदमा छनौट प्रक्रिया अन्तर्गत बेरिङ तथा प्रारम्भिक स्वास्थ्य परीक्षण, शारीरिक परीक्षण, परीक्षा र प्रयोगात्मक परीक्षा र बकासीको पद बाहेकको लागि विस्तृत स्वास्थ्य परीक्षण र अन्तर्वार्ता हुनेछ। र सैन्य तथा विभिन्न ट्रेड फलोअप पदको शारीरिक तथा बेरिङ परीक्षाको मापदण्ड श्री भर्ना छनौट निर्देशनालयको आधिकारिक पोर्टल भ्याकेन्सी नेपाल आर्मी मिल एनपीको भ्याकेन्सी रिक्वायरमेन्टमा उपलब्ध अपलोड गरिएको विज्ञापन हेर्न सकिनेछ र उम्मेदवारको छनौट प्रक्रिया सम्बन्धित भर्ना केन्द्रमा सञ्चालन हुनेछ। तलब भत्ता, रासन तथा अन्य सुविधा नेपाली सेनाले प्रचलित नियम र व्यवस्था अनुसार हुनेछ। अन्य शर्तहरू यहाँ दिएको छ। यदि तपाईँहरू पढ्न चाहनुहुन्छ भने भिडियोलाई पज गरेर पढ्न सक्नुहुन्छ। भिडियो लामो भएको कारणले गर्दा मैले पढिनँ। यदि तपाईँलाई भ्याकेन्सीको बारेमा अन्य थप जानकारी चाहनुहुन्छ, केही कुरा बुझ्नु भएन भने तपाईँले चाहिँ कमेन्ट गर्नुहोला। त्यसको बारेमा म तपाईँलाई रिप्लाई दिएर पनि भन्नेछु या भिडियो नै चाहिन्छ भने म भिडियो पनि गराउनेछु। भिडियो लामो हुने भएको कारणले गर्दा तपाईँलाई बोरिङ लाग्ला भनेर मैले तपाईँ छिटो छिटो भिडियो बनाउन गइरहेको छु। अनलाइन फारम भर्न सम्बन्धी जानकारीहरू चाहिँ यस प्रकारको रहेछ। मोबाइल र कम्प्युटर नेपाली सेनाको आधिकारिक पोर्टल vacancy.nepalarmy.mil.np मा गई तपाईँले भ्याकेन्सी एन्ड रिक्वायरमेन्टमा गई सैन्य पदको विज्ञापन अन्तर्गत रहेको अप्लाईमा क्लिक गरेर तपाईँले दरखास्त दिन सक्नुहुनेछ। यसको बारेमा म तपाईँलाई डिटेलमा भिडियो बनाएर पोस्ट गर्छु। त्यसको लागि तपाईँले च्यानललाई चाहिँ फलो गर्नुहोला। च्यानललाई सब्सक्राइब गरेर साथैमा रहेको बेल आइकनलाई पनि अन गरिदिनु होला, किनभने मैले भिडियो पोस्ट गर्दा चाहिँ तपाईँलाई चाहिँ तपाईँको मोबाइलमा आइहाल्छ। त्यस कारणले गर्दा तपाईँले बेल आइकनलाई पनि अन गर्नुहोला र सब्सक्राइब गर्नुहोला। र यस च्यानलमा प्रत्येक दिन यस्तै भ्याकेन्सीको भिडियोहरू आउने गर्छन्। त्यस कारणले गर्दा तपाईँले भिडियोलाई लाइक, सेयर, सब्सक्राइब चाहिँ गर्न नबिर्सिनु होला। हस् त, धन्यवाद। आजको भिडियोमा तपाईँले केही बुझ्नुभएको छैन भने चाहिँ तपाईँले कमेन्ट गर्नुहोला। त्यसको बारेमा म तपाईँलाई जानकारी दिनेछु र रिप्लाई पनि दिनेछु।